Everest Online Television, a space to indulge yourself.
मैले बालखा कति गरेर खटेर आउँदा नि कति गरेर लामो बनाएको कपाल अहिले के कारणले मुडेको हो तिमीहरूलाई थाहा होला, उसलाई थाहा होला, मलाई थाहा छैन, म त हेर्दिनँ भने त्यतिकै मैले हेरिनँ।
यो फेरि कपाल कस्तो टाइट छ भने नि, नयाँ कपाल हो नि त भद्रगोल। आयो ल ल ल ल ल।
यस्तो छ छोराको जस्तो राम्रो हुन्छ र गाउँमा बसेर काम गरेर एउटा मलयाको लाहुरे इन्डियाको लाहुरेले दिएपछि त्यतरी खाना त्यतरी इज्जत हुन्थ्यो नि, हिँड्थ्यो।
कस्तो देखिनु भयो कपाल काट्दा भन्नु त?
तैँले पठाएर त होला नि गुलियो वचन, आमाले गुलियो वचन नदिई त छोरी कहाँ हिँड्छन् र भन्ने त आमालाई त भइहाल्छ नि, घरबडी पनि हुन्छ है।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट अनलाइन टेलिभिजन र साथमा छु म सुषमा। आज हामीसँग जो पाहुना हुनुहुन्छ, पछिल्लो समय उहाँले आफ्नो महत्त्वपूर्ण सिँगारलाई त्यागेर एकदमै चर्चामा आउनु भएको छ। भद्रगोलमा बलेकी श्रीमती भएर चर्चामा आउनुभएकी अनुमति नेपाली, जसले चाहिँ आफ्नो सिँगारलाई त्याग गर्नुभएको छ र साथमा हुनुहुन्छ उहाँलाई जन्म दिने उहाँको आमा। उहाँलाई आज हामीले एकै ठाउँमा एकसाथ राखेर यहाँहरूको सामु निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा नमस्ते, कहिले आउनुभएको काठमाडौँ?
नमस्ते। अस्ति के भएर हाँसु के त आइतबार आयो नानी,
आइतबार आइतबार।
यहाँलाई पनि स्वागत छ। आमा कहिले आउनुभएको?
Thank you thank you. आइतबार आउनुभएको। हजुर।
के घुमाउनलाई लिएर आउनुभएको कि के काम विशेषले?
त्यस्तो काम विशेष भन्दा नि काम विशेष त अब भेटघाट नै हो के अरे हजुर। अनि त्यो भएको हुनाले अब आउनु भनेर बोलाएँ। अनि यो कपाल मुन्डिएदेखि फेरि देख्न पनि पाउनु भएको थिएन नि त, अनि त्यो भएको भएर पनि बोलाएको। हजुर।
आमा, अनुमतिजी त अहिले एकदमै टिभीमा फेमस हुनुहुन्छ होइन, सबैले एकदम उहाँको तारिफ गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ कति टिभी हेर्नुहुन्छ नि, उहाँको सिरियलहरू आउँदा बसेर हेर्नुहुन्छ अगाडि?
त्यति साह्रै हेर्दिनँ नानी,
यो उहाँको आउने आज मेरो छोरीको आउँछ भनेर भेला भएर हेर्नुहुन्न घरमा?
हेर्नै सक्दिनँ कि म साह्रै टिभीहरू हेर्दिनँ।
टिभीहरू हेर्नु, उहाँको मात्रै हेर्नुहुन्न, हेर्न नसकेर कि टिभी नै कम हेर्नुहुन्छ?
कहिले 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 यसो मौका परे हेर्छु, नत्र त्यति साह्रै हेर्दिनँ।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू अहिले घरमा, उहाँ गाउँमा?
घरमा अहिले परिवार दुईवटा नानी, दुईवटा बुहारी, म पाँचजना छौँ घरमा।
5जना हुनुहुन्छ। कतिजना छोराछोरी तपाईँको?
दुईवटा बाबुहरू, तिनवटा नानी।
उहाँ चाहिँ कुन छोरी?
कान्छी अनुमति कान्छी।
अनुमति चाहिँ कान्छी छोरी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
आमाको काख छोडेर आउनुभएको, काठमाडौँ बस्न थाल्नुभएको चाहिँ कति भयो?
काठमाडौँ बस्न थालेको 7 वर्ष करिब भइसक्यो। हजुर।
7 वर्ष भएछ आमा कान्छी छोरीले काख छोडेको होइन। कतिको सम्झिनुहुन्छ?
सम्झिन्छु नि, किन नसम्झिने।
अनि कान्छी छोरी होइन, 7 वर्षदेखि यता बसिराख्नु भएको छ, अनि तपाईँ अब सम्झिनु पनि हुन्छ। बाल्यकालको कुरा गरौँ अलिकति होइन। अनुमतिजी सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो? अहिले त कलाकार बन्नु भएको छ होइन, कलाकार नै बन्ने खालको हुनुहुन्थ्यो कि कस्तो बानीहरू उहाँको कस्तो थियो?
उसलाई खासै यस्तै थियो। म चाहिँ त्यति दिदीहरू अब ऊ सानो हुँदा ठुलो दिदी चाहिँ टिचरै भई, अनि टिचर हुँदा तिमी त ऊ अलि नाच्ने साथीसँग यस्तै थियो। अनि मैले दिदीहरू टिचर भएन अनि तिमी त टिचरै हुने हो, मास्टर भए आफ्नो गाउँमा बस्न पाइन्छ, अनि अरू थोकमा त हिँड्ने होइन भनेर राम्रो नि हुँदैन। अब यस्तै हो गाउँघरमा अझै त त्यस्तै छ भने त्यो समयमा त झन् अब छोटो समय थियो। अनि फलानाको छोरीहरू यस्ता हिँड्ने, त्यसको छोरीको के फाइदा भन्ने यस्तो कुराहरू पनि उठ्थ्यो। त्यसो भएर मास्टरै भएर खान, दिदीहरूले झैँ बस्ने हो नानी, तिमी त यस्तो धेरै साथी छन् कि नानीहरू छन् कि जिरहन्छौ, भए छोडिदेऊ त्यस्तो नाच्ने कुद्न त छोड भन्थेँ मैले। अनि उसको चाहना त्यहाँदेखि खरीको ढुटो खाएर के लागेछ, सबै खरीकै ढुटो मात्र तानेर के हुन्छ र, केही गर्न नि पर्छ नि भनेर यस्तो सानो पनि क्या प्रकाष्ठ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो उहाँलाई। तपाईँ एकदमै चञ्चली हुनुहुन्थ्यो क्या सानोमा?
चञ्चली, त्यति चञ्चली त थिइनँ होला।
होइन सञ्चारले होइन, उसको के काम गर्दा
नाच्न गाउन चाहिँ बढी
सब फुर्काइदिने सबैले, सबैले फुर्काउँदा अनि
सबैले फुर्काइदिने। अब सानीमा त झन् अलिकति अब गाउँमा हृष्टपुष्ट खाएको होइन, दही मही दुधहरू धेरै खाएको हुनाले अब हृष्टपुष्ट थियो, गालाहरू एकदम राम्रा, अनि कति राम्री तपाईँ Thank you.
अहिले पनि राम्रो छ।
अनि हिरोनी बन भन्ने स्कुल पढ्दा नि अब साथीहरूले गीत गाएको सुनाइदिने, अब अरूले गरेको एक्टिङहरू गरेको देखाइदिने गरेर त्यो बाटोमा टाइम पास गरी गरी हिँड्ने भएको हुनाले अब जा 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 कलाकारै बन भनेपछि त झन् आफूलाई पनि त बन्ने हो भन्ने एउटा हुन्थ्यो नि त होइन, त्यो भएको मात्रै हो। त्यो त चञ्चली भन्नाले उच्छृङ्खल खालको चञ्चली चाहिँ थिइनँ।
होइन, एकदम रमाइलो गर्नुपर्ने होइन। आमालाई चाहिँ टिचर बनाउन मन रहेछ, तपाईँलाई चाहिँ कहिले मन भएन म पनि दिदीहरू जस्तै मिस बन्छु भन्ने?
टिचरै भन्नाले यस्तो सोख नै म त्यही काममै लागि पर्छु, त्यही कामै गर्छु, टिचरकै काम गरेर आफ्नो जिन्दगी बिताउँछु भन्नेतिर चाहिँ म कहिले पनि कल्पना नै गरिनँ होइन। तर हामी स्कुलमा अब दिदीहरू टिचर हुँदाखेरि अब कहिलेकाहीँ त्यो के भन्छ अब उहाँहरूको केही तालिमहरू पर्यो र जानु पर्यो भने अनि उहाँहरूको हाजिरमा चाहिँ म गइदिने गर्थेँ, पढाइदिने गर्थेँ कि अब केटाकेटीहरूलाई। त्यति बेला चाहिँ फेरि रमाइलो लाग्थ्यो, मन पर्थ्यो होइन। तर सोख नै त्यही जागिरै खाउँला भन्ने चाहिँ थिएन।
तपाईँलाई सानैदेखि म चाहिँ कलाकार बन्छु नै भन्ने भयो कि कहिलेदेखि चाहिँ म कलाकार बन्छु भन्ने इन्ट्रेस्ट आयो?
कलाकार त बच्चैदेखि नै कलाकारै फेरि बन्न मन पराउने, हजुर मन पराउने। अब त्यति बेला अब नाच्ने गाउने हिँड्ने भएको हुनाले कलाकारै पट्टि चाहिँ मन पराउने होइन। अनि अब आमाहरूलाई घरमा त अब सबैलाई त्यति मन पनि नपर्ने नि त, किन भन्दा आफू नाच्न जान्ने भए पो अरूले नाचेको पनि मन पराउँछन् होइन। त्यो भएको हुनाले अब आफू नाच्न गाउन नजान्ने सके भएपछि के कहिले कसैले केही नगरेको काम चाहिँ के गरिरहेको भन्ने टाइपको गालीहरू त अलिअलि हुन्छ नि, त्यस्तो हो।
अलिअलि के साह्रै नै हुन्थ्यो गाली।
अनि अब छोरी कलाकार बन्न आउँछु भन्दा होइन, अनि अब गाउँमा पनि हुन्छ नि त कलाकार, त्यही पनि छोरी मान्छे कलाकार, अब त्यो पनि ठाउँ छोडेर जानुपर्ने भएपछि त मान्छेले कुरा काट्ने पनि हुन्छ होइन। कस्तो खालको प्रतिक्रिया आउँथ्यो गाउँमा चाहिँ?
कोही चाहिँ अब त्यस्तै म जस्तै नबुझ्नेले होला, अब यस्तो कलाकारहरू त नराम्रो भन्ने पनि आउँथ्यो। अलि बुझेको बुवाहरूले चाहिँ नानी यसलाई केही गरेर पढ, जसरी पनि पढ, नआत्ती, यसले आफ्नो भविष्यमा केही गर्छ झैँ लाग्छ हामीलाई त, यसले केही गर्छ, यसको शरीरलाई एकदम सुधार राख्छ, केही गर्छ भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि म नि अलिकति हैकत बढ्थ्यो क्या, त्यति भन्दा ऊ राम्रै रहेछ।
हुन्छ नि अहिले कलाकारितामा अहिले उहाँ भद्रगोल पनि खेलिराख्नु भएको छ होइन, उहाँले कपाल काट्नु भएको छ, तपाईँलाई थाहा छ?
हिजो बेलुका थाहा पाएको थिएँ।
पहिलोचोटि कहिले थाहा पाउनुभयो उहाँले चाहिँ कपाल खौरिनु भएको छ भनेर?
खौरिएको भाउजूले त भनेको थियो, सानो भाउजूले, आमा आउनु त नानीले कपाल मुडाउनु भयो भने म चाहिँ हेर्दिनँ, किन मुडाइयो तैँ सोध, तैँ जेसुकै गर, म त हेर्दिनँ, त कपाल मुडेको हेर्न सक्दिनँ। मैले बालखा कति गरेर खटेर आउँदा नि कति गरेर लामो बनाएको कपाल अहिले के कारणले मुडेको हो, तिमीहरूलाई थाहा होला, उसलाई थाहा होला, मलाई थाहा छैन, म त हेर्दिनँ भने। त्यतिकै मैले हेरिनँ,
बुवाले चाहिँ उहाँको कपाल काटेको थाहा पाउनु भएको छ कि छैन?
थाहा छैन होला, उतै त्यो फेसबुकमा गयो भए भाइहरूले देखाइदियो भए थाहा होला, नत्र हामीले चाहिँ भनेको छैन।
भन्नुभएको छैन होइन। तपाईँसँग केही त्यस्तो बुवाले थाहा पाउनु भएको छ छैन थाहा छ?
त्यही त मैले भनिहालेँ नि, बुवासँग फोनमा नि कुरा नभएको हुँदाखेरि चाहिँ थाहै छैन। तर थाहा पाउनु चाहिँ थाहा पाउनु भयो होला, किन भन्दा हाम्रै उता गाउँको अलिकति शिक्षित दाईहरूसँगै बस्नुहुन्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ सबैले भन्नुभयो होला, थाहा पाउनु भएको छ मलाई जहाँसम्म लाग्छ।
कस्तो फिल गर्नुभयो होला जस्तो लाग्छ बुवाले कपाल काटेको देख्दा चाहिँ?
कस्तो फिल गर्नुभयो होला त, अब यस्तो होला के अरे छोरीले कलाकारितामा यति गरी भनेपछि चाहिँ अब भोलि बुवा आमाको लागि पनि म केही गर्न सक्छु भन्ने चाहिँ फिल भयो कि होप राखौँ।
त्यस्तो लागिरहेछ है।
हजुर।
होइन, अहिलेसम्म अनि उहाँले कतिवटा टेलिफिल्महरू खेल्नु भएको छ होइन, भद्रगोलमा त कपाल मुण्डन गरेर खेल्नुभयो, तपाईँले एक भाग पनि हेर्नुभएको छैन?
होइन, हेरिन्छु नि कहिले कहिले त, त्यही एकतार हेर्दिनँ भन्ने, कहिले कहिले घरमा टिभी छ
त्यतिखेर चाहिँ आक्रोश भएर म त्यो कपाल काटेको हेर्दिनँ जस्तो भयो।
त्यतिखेर चाहिँ हेर्दिनँ, अब हेर्नै सक्दिनँ नि त, त्यो कपाल त अब सेतो टाउको कहाँ हेर्न सकिन्छ।
अस्ति आउँदा पनि किन काट्यो कि के अरे, म त त्यो हेर्नै सकिनँ, 2-4 दिन त रुँदै हिँडेँ भिरपाखा भन्दै थिइन् उहाँ।
अनि
सानोमा तेलहरू होइन, तोरीको तेल लाएर कति स्याहार गरेर कपाल लामो, अब छोरी मान्छेको लामो मोटो केस भएको राम्रो भनिन्छ नि त, कतिको स्याहार गरिदिनुहुन्थ्यो उहाँको केसको लागि?
एकदम अमेरिकाको जस्तो थियो यिनको यसको कपाल, अमेरिकाको जस्तै थियो सानोदेखि, अमेरिकाको जस्तै कपाल एकदम कैलो। अनि बाउ अझै आमाहरूले भन्नुहुन्थ्यो, नानी तेल र पानी मिसाएर लगाइदे, तेरो छोरीको कपाल एकदम कालो हुन्छ।
भन्नुहुन्थ्यो। मैले केही लाइनँ अर्थ, त्यही तेल र पानी मिसाएर मात्रै लगाइदिँदाखेरि त्यो कालो भएको थियो। पछि अब यताउति गरेर आफ्नो हातमा हुँदा त मेहेन्दी केही लायो होलान्, मैले त त्यो समयमा केही पनि लाइनँ नानी, त्यही तेल र पानी मात्रै लाएर यसको कपाल कालो बनाएको।
कालो केस बनाउनु भएको होइन? हेरेकै छुइनँ भन्नुभयो, एकचोटि उहाँको कपाल खोलेर हेर्नु न तपाईँ आफ्नै हातले।
अस्ति हेरेको यहाँ
एकचोटि हेर्नु न हाम्रो सबै दर्शकहरूको अगाडि।
यो फेरि कपाल कस्तो टाइट छ भने नि, नयाँ कपाल हो नि त भद्रगोल। आयो ल ल ल ल ल।
यस्तो छ छोराको जस्तो
कस्तो देखिनु भयो कपाल काट्दा भन्नु त? राम्रो देखिनु भएको छ त।
यसले चाहिँ छोरी चुने है, ठिकै छ। अब उसको इच्छा
अहिले हेर्दा चाहिँ कस्तो लाग्यो उहाँको कपाल हेर्दा? अहिले हेर्दा चाहिँ, अहिले आएर हेर्दा चाहिँ?
अहिले हेर्दा राम्रो छ नानी। अब उसको इच्छा हो, उसको इच्छा पुरा गरोस्, आफ्नो शरीर राम्रो एकदम बचत गरेर राखोस्, त्यही हो मलाई चाहना। अब चाहिँ
अनुमतिजीलाई सोध्न चाहन्छु होइन, तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्छ? आज आमा मात्रै आउनु भएको छ।
बुवा आउट अफ कन्ट्री हुनुहुन्छ,
कुन ठाउँमा हुनुहुन्छ?
मुम्बई।
उतै बस्नुहुन्छ, उतै काम गर्नुहुन्छ?
2-3 महिना भयो आउनु बेला भयो।
कहिले जानुभएको नि मलाई त थाहै छैन।
मौसिरमा हो, मौसिरको 20 गते हो।
अनि तपाईँ सम्पर्क हुँदैन त घरमा, कहिले जानुभयो थाहा हुँदैन भन्नुभयो होइन? बुवासँग फोनहरू हुन्छ होला नि त।
फोन छैन होला आमा?
बुवाले फोन लिनुहुन्न, अनि मै हो।
आमा जस्तै हो, आमा त बरु अलिअलि सिम्पल सिम्पल फोनहरू आएको फोनहरू उठाउन जान्नुहुन्छ होइन, बोल्न जान्नुहुन्छ। बुवासँग चाहिँ त्यो त्यति पनि गर्न सक्नुहुन्न। अरूलाई अब नम्बर लेखेर दियो भने हानिदिनुहोस् घरमा भनेर भन्नुहुन्छ होइन। अनि त्यो भएको हुनाले त्यति कन्ट्याक्टै हुँदैन।
घरमा अब खबरहरू बुझ्नु पर्यो, आफ्नो खबर दिनु पर्यो भने चाहिँ कोसँग कन्ट्याक्ट गर्नुहुन्छ?
घरमा कन्ट्याक्ट अहिले त आमासँगै कन्ट्याक्ट हुन्छ होइन कहिलेकाहीँ चाहिँ। अनि अब अरू भाउजूहरू नि हुनुहुन्छ नि त, अब भाइहरूको पनि हात हातमा मोबाइल छ। बुवा आमा मात्रै अलिकति लिन नउस त्यो खेल नखेलाइरहने भएको हुनाले मात्रै हो, नत्र अरूसँग चाहिँ फेरि कन्ट्याक्ट हुन्छ।
अरूकै मोबाइलबाट बोल्नुहुन्छ?
हजुर लगाउँ।
लगाउँ। अनि आमालाई म सोध्छु होइन, के अरे उहाँले अब यति सिरियलहरू गरिराख्दा कस्ता अब केटा मान्छेहरूसँग पनि अँगालो मारेको होइन, हरेक सिनहरू गर्नुपर्छ देख्नुहुन्छ होइन, त्यस्तो बेला चाहिँ तपाईँलाई कस्तो लाग्छ? यसले के गरे नि जस्तो लाग्छ कि के जस्तो लाग्छ?
पहिला पहिला त कस्तो कस्तो नै लागेको थियो, आजभोलि त यसो सबै अब नानी अब यसरी नै दिदीबहिनी देख्दा साथै हुनुहुन्छ नि त, अब भाउजूहरू दिदीबहिनी भएर हुँदा अब सबै यसरी नै खेल्नुभएको। अनि एक फेर फेरि यसैसँग सोधेँ, त्यहाँदेखि भाउजूहरू हुनुहुन्छ अनि दाईहरूले खेलाउनुहुन्छ, दाई हामी भाउजूहरू सँगै खेल्छौँ आमा, पिर नमान, त्यस्तो नराम्रो होइन, एउटा हामी कलाकारको हिसाबमा हो, हामी नराम्रो गरेर हिँड्ने होइन। दाईहरूले धेरै, घरको दाईहरूले भन्दा नि हामीलाई दाईहरूले धेरै सिकाउनुहुन्छ, धेरै बचत आफ्नो शरीरलाई बचत राख्नलाई एकदम स्वीकार गर्नुहुन्छ, सिकाउनुहुन्छ भनेर भनेपछि।
तपाईँलाई कहिलेकाहीँ चाहिँ डर पनि लाग्छ है, अब छोरी एक्लै बसेको छ होइन, कहाँ बसेको छ होइन, अब कस्तो सङ्गत छ भनेर पिर पनि लाग्दो रहेछ?
हजुर लाग्थ्यो नानी। अनि म आइरहन्छु नि मौसीमा, अलि पहिला पहिला नि आइरहन्थेँ। अनि आउँदा अनि यताउति हेर्दा अनि कोठाहरू हेर्दा अनि उसको रवास बास हेर्दाखेरि ढुक्क लाएर अनि फेरि अहिले मौसिर ताका नि आएको थिएँ र फेरि अहिले नै आउँदैछु, आइरहन्छौँ, दाजुहरू नि कहिले आउँछन्।
हजुर।
अनि
अनुमतिजीलाई अहिले लास्ट एपिसोडमा पनि होइन भद्रगोलमा मरेको सिन होइन गर्नुभएको छ, त्यतिखेर एकदम नराम्रोसँग लड्नु भएको छ होइन तपाईँ, त्यो गर्दा चाहिँ कतिको गाह्रो भयो?
पटक्कै गाह्रो भएन, पटक्कै गाह्रो भएन। मलाई त यस्तो मजा आयो नि, यति रमाइलो लाग्यो। त्यहाँ बस्नुभएका वरिपरिका दर्शकहरू त झन् मलाई त कस्तो मजा आयो नि दाइ भने, दिपक दाइले त्यो दिन डाइरेक्सनमा हुनुहुन्थ्यो होइन। अनि सबैले त्यहाँ ढुङ्गाहरू फालिदिनु, फेरि चोट लाग्छ भनेर सबैले त्यो भाइहरूलाई पन्छाउन लगाइदिनु भयो। अनि त्यो जुन त्यहाँको फेरि एउटा कस्तो विशेषता रहेछ नि, त्यो बलौटे माटो कि त्यहाँ लडेपछि त कस्तो मजा आउने,
एकदम गुल्टुङ गुल्टुङ एकदमै मजाले लड्नु भएको छ नि त।
गुल्टुङटुङ गुटुङटुङ। त्यहाँ अब ढुङ्गाहरू सबै पन्छ्याइएको थियो, त्यो केही पनि थिएन। अनि त्यहाँ अब लडीबुडी मात्रै भएको सिन गर्दाखेरि यति सुरक्षित तरिकाले गराउनु भयो, यति रमाइलो तरिकाले गराउनु भयो नि, त्यसमा त केही त्यो दुःख मान्ने केही हुनै छैन कि, रमाइलै रमाइलो।
चोट चाहिँ लाग्यो कि लागेन?
चोट कतै लागेन हजुर, कतै लागेन। किन भन्दा एक त म आफूले पनि म्यानेज गरिरहेको थिएँ, अनि दाइहरूले नि यसरी जानु नानी, म्यानेज गरेर लड्नु भन्नुभएको थियो, अनि हुन्छ भनेर अनि आफैले म्यानेज गरी गरी लडेको।
कतै केही चोट कहीँ कतै केही लागेन।
आमालाई चाहिँ कस्तो लाग्यो त्यो लडेको होइन, उहाँ मरेको सिनहरू हेर्दा कस्तो लाग्छ तपाईँलाई? अब कति मरेको पनि अस्ति मर्नु पनि भएको छ होइन, कस्तो लाग्यो?
त्यो चाहिँ मैले हेरेको थिएँ, त्यहीँ गाउँमा एउटा भाइनिर गएको थिएँ, अनि भाइ हेर्नु भएर चाहिँ टिभी यसको सिन त्यो शुक्रबार हेर्दाखेरि दिदीलाई आँसु आउँछ कि आउँदैन होला भनेर भनेछन् भाइले, दिदी हेरेको छैनौ भनेर बहिनीले भनिन्। त्यहाँदेखि हेरेको थिएँ मोबाइलमा, टिभी हेरेको होइन मोबाइलमा हेर्दाखेरि अनि लडेर आजभोलि त अब बानी पनि परिसकेँ है, यस्तै अब देखिया नि त सबैको गर्दा धुलो उडाएर अनि फुस्लुकै गइथिएँ। त्यहाँबाट उठ्छ उठ्दैन होला भने अनि चिया बनाइदिउँ बुवा भनेर उठ्दाखेरि ए बाँच्ने रहेछ भनेर ढुक्क भयो।
पहिले चाहिँ पिर लागेको थियो,
अब त उठ्दिनँ क्या हो, यस्तै भनेर त
अब सिरियलमा देखिने हो कि नदेखिने हो,
साँच्चै भयो कि भयो भन्ने कि कस्तो
साँच्चै भयो होला भनेको थिएँ। त्यहाँबाट पछि त एउटा छोटो जाँघे लाएर अनि बुवा चिया बनाइदिउँ भन्दाखेरि त ए उठ्ने रहेछन् नै भने, फेरि कसैलाई पनि भनिनँ, आफ्नो मनमा मात्रै राखेँ।
मनमा चाहिँ राख्नुभयो होइन। अब गाउँमा हुन्छ होइन, अनुमतिजीले कति अहिले अब त्यस्ता सिनहरू गरिराख्दा होइन, गाउँको मान्छेहरूले पनि त कहिलेकाहीँ तपाईँलाई किन छोरीलाई पठाएको, बिगार्न पठाएको भन्ने त्यस्तो खालको कुरा आयो कि आएन?
कति आयो कति आयो, किन नआउने नानी, कति आयो कति आयो, आएको हो सके। अब मेरो छोरीको दिमाग त्यस्तै भयो, त्यस्तै चर्को दिमाग बनाउनुहोस्, सबैले पठाउनुहोस्, अनि साथी पनि हुन्छ एउटै गाउँको भन्ने यस्तो जवाफ पनि दिएँ। धेरै भएपछि क्या नि त नि दिन नि पऱ्यो नि त, अब उसले नमानिदिने है।
पर्यो। कस्तो कस्तो खालको चाहिँ उहाँलाई होइन अब आरोपहरू पनि आउँछ नि त नि, कस्तो खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो गाउँको मान्छेहरूले चाहिँ?
अब तैँले छोरीलाई हिरोइन बनाउनु पठाएर के राम्रो हुन्छ र, गाउँमा बसेर काम गरेर एउटा मलयाको लाहुरे इन्डियाको लाहुरेले दिएपछि त्यतै खाना त्यतै इज्जत हुन्थ्यो नि, हिँड्थ्यो। तैँले पठाएर त होला नि गुलियो वचन, आमाले गुलियो वचन नदिई त छोरी कहाँ हिँड्छन् र भन्ने त आमालाई त भइहाल्छ नि, घरबडी पनि हुन्छ है, नहुने नहुने
तपाईँले चाहिँ कहिले अब नगर तिमी कान्छी छोरी होइन, होइन तिमी त्यो कलाकारिता छोड यतै बस भनेर उहाँलाई कहिले भन्नुभयो कि भएन?
भन्न त भनेको नि,
मान्नै मान्दिनँ,
भन्नुभयो, टेर्नु भएन?
भनेको। अझै अहिले 1 वर्ष 1.5 वर्ष जस्तो भयो मैले नभनेको, त्यहाँभन्दा पछि त छोड्दै यहाँ पनि काम छ।
टेढेन टेरेन। काम छ।
अहिले एउटा स्कुल खाली गर्न पनि सक्छु म, अनि एउटा स्कुल खाली गरेर एउटा कोटा पाउँछ, त्यहीँ काम गर्दा पनि हुन्छ। त काम नगर, घरको ढुङ्गो माटो नखेल, ठिकै छ। दाजु दिदीहरूले पनि खेला छैनन्, जस्तो तस्तो गरेँ, दुःख सुख गरेँ, तिमीहरूले पनि ल्याऊ भन्थे नि, त्यहाँसँग गरिदेऊ। मैले अलिअलि आँखा देखाउँछु भने नि तिमीहरूले नपढिदिए भए पनि अरूको जस्तै भयो भने मैले के जस पाउँथेँ र, गरे खाऊ, म छोडिदिन्छु, तिमी यस्तो गरेर खाऊ, बिहा नगरे आफ्नो खुसीमा गरौला, अहिले गर्नु भन्ने पनि छैन। मैले गरेँ, धेरै बनाएँ, अब 5वटा हुर्काएँ, मलाई दिक्कै भएको छु भनेर यस्तो यस्तो क्वेसनहरू मैले यिनीहरूलाई दिइरहन्थेँ, गाउँको बुढी भए पनि।
हजुर,
भन्दा अनि दिदीहरूले कस्तो मास्टरनी कस्तो मास्टरनी बनाउनु मन छ र, दुईवटा दिदीहरू मास्टरनी भइहाले, मलाई त केही गर्न देऊ नि त नि भनिरहन्थे होइन।
उहाँले त्यसो भन्नुहुन्थ्यो।
यति भन्थे, अर्थ भन्थेन, मलाई चाहिँ केही गर्न देऊ नि त नि, नराम्रो बाटोमा म हिँड्दिनँ भन्थे। अनि
सानोमा चाहिँ होइन तपाईँहरूको पारिवारिक स्थिति होइन, घर परिवार चलाउन कतिको दुःख सुखहरू कस्तो स्थिति थियो,
यो त मलाई भन्दा बढी आमालाई थाहा होला के अरे।
कसरी हुर्काउनु भयो 5जना छोराछोरी होइन गाउँमा बसेर आनन्दै अब आनन्दसँग हुर्काउनु भयो कि दुःख पनि गर्नु पर्यो?
ल 5जना छोरछोरी हुर्काउँदा अब कस्तो कस्तो मलाई इन्डियाको लाहुरेलाई त कस्तै हुन्छ होला, हामी त अब कोदालो खनेर 5वटा छोरछोरी हुर्काउन त गाह्रै भयो होला नि नानी, त्यो बिर्सिँदै आयो। अब यतिको भएपछि नि
जम्मा दिनभरि काम गर्दाखेरि दिनको 40 रुपियाँ पैसा आउँथ्यो ज्याला होइन।
थिएन। 25 रुपियाँदेखि मैले छोराछोरी हुर्काउँदै ठुल्ठुलो हुर्काउँदाखेरि 20 रुपियाँदेखि 15 रुपियाँदेखि हो ज्याला आउँछ।
परिवार पाल्न होइन अब खाना ओर्न चाहिँ के ज्याला मजदुरी नै गर्नुहुन्थ्यो कि बुवा केही गर्नुहुन्थ्यो कि कस्तो थियो?
हजुर, बुवा अलिअलि कहिले कहिले यसो इन्डियातिर जाने, अलिअलि अब झटारो झैँ गर्नुहुन्थ्यो, न धेरै घरतिरै खेतीबाली गरेरै गऱ्यो।
कतिको अब कुनै बेला हुन्छ नि खाना लाउन नि दुःख भएको त्यस्तो खालको सम्झना छ तपाईँलाई?
कति छ।
कुनै हुन्छ नि स्पेसल यो दिन चाहिँ मलाई यस्तो भएको थियो खाना नपाएर भन्ने खालको त्यस्तो केही छ? खाना मन लागेको चिज?
खाना मन लागेको चिज भन्दा पनि त्यस्तो खानै मन लागेको त के पनि पाइँदैन थियो होइन। अनि के भन्नु त्यो होइन त नभनौँ के रुन मन लाग्छ फेरि।
हुन्छ नि त, कहिलेकाहीँ हुन्छ क्या, होइन भनौँ न एउटा हुन्छ नि त त्यस्तो, मलाई पनि छ होइन, जो कोहीलाई पनि हुन्छ नि त कुनै समयमा। त्यतिखेर त्यो मान्छेले पनि मलाई यस्तो आश गर्दा पाइनँ अथवा मैले मन लाग्दा गर्न पाइनँ भन्ने एकदमै दुःख लागेको एउटा हुन्छ नि त।
धेरै छन्, धेरै छन्, यस्ता धेरै छन् किस्सा।
एउटा एकदम सम्झिन लायक खालको भन्नु न।
सम्झिन लायक भन्दा नि अब यस्ता त धेरै छन् होइन। त्योभन्दा पनि अब एकचोटि के भएको थियो भने हाम्रो चाहिँ परिवारमा एकदम ठुलो गोल थियो नि त होइन। अब 5जना छोराछोरी, हजुरआमा 7-6 जना त्यहीँ भइयो, दुईवटा भाइहरू 8-9 जना, बुवा आमा 10 11 12 जनै पुगिन्थ्यो होइन। त्यो भएको हुँदाखेरि अब घरमा अब खानेकुरा नहुने, अनि त्यति बेला अब असार साउनको बेलामा जो हरियो मकै हुन्छ नि, हरियो मकै चाहिँ घरमा चामल नभएर चाहिँ त्यो पकाएको त्यो यत्रो ठुलो ताउलोमा चाहिँ उसिन्नु भएको थियो कि आमाले। अनि बेलुका बसेर खाइयो। बेलुका बस्दाखेरि त बिचरा आमालाई नै भाग पुगेन कि आमाले खाँदा। त्यस्तो धेरै छन् अब यस्ता।
आमाले चाहिँ अब भाग नपुगे पनि अरूलाई पुऱ्याउनु भयो होइन।
म त अगाइहालेँ अनि छोरछोरी खायो।
अनि त्यसपछि एकचोटि चाहिँ सानैमा के गर्न गएको भने कोदोको पिठो हुन्छ नि, कोदोको पिठो चाहिँ त्यो पिस्नलाई पठाउनु भयो होइन। मलाई फेरि ढिँडो खान भनेपछि गलाबाटै नउत्रिने, बरु अरू अरू नखाइकन बस्ने होइन। त्यो ढिँडो भनेपछि घाँटीबाटै ननिलिने। अनि त्यसपछि गएर अनि जहिले ढिँडो पकाउँछन् घरमा भनेर खखरो खखरो पिनेर ल्याइदिने कि खानु पर्दैन भनेर। अनि त्यस्तो पनि फेरि बिचरा आमा दिदीहरूले सबैले खानुभयो, म चाहिँ टुलु टुलु हेरेर मात्रै बसिरहेँ।
अब अहिले त्यति दुःख गरिरहँदा होइन, आमालाई सोध्न चाहन्छु, छोरीहरू पनि अरू दुईजना पनि टिचर हुनुहुन्छ, छोराहरू के गर्नुहुन्छ
छोराहरू दुईवटा विदेश, एउटा कतारतिर छ नानी, एउटा बर्यामतिर छ भन्छ।
अहिले त? अनि अनुमतिजी पनि आफ्नो खुट्टामा आफै उभिनु भएको छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ?
अब त छोराछोरी सबै। म त एकदम सन्तुष्ट छु, अगाह छु।
कहिलेकाहीँ अनुमतिजीले चाहिँ तपाईँलाई खर्च वर्च दिनुहुन्छ कि हुन्न, कि तपाईँले नै पठाउनुपर्छ?
बिचरा म गरिब कहाँबाट दिनु।
कस्तो छ, तपाईँले नै उल्टै पठाउनुपर्छ कि कहिलेकाहीँ छोरीले पनि दिनुहुन्छ?
होइन, यस्तो हो, पठाउनलाई आमासँग पनि पैसा हुँदैन होइन। अब काठमाडौँमा अब आफैले गरिएर बसिरहनु परेको हुनाले अब घरमा त हेर्ने कुरा पनि त्यति सकिँदैन। अब एउटा नाम कमाइया छ, भोलिको दिनमा दाम कमाइयो भने त फेरि आफ्नो हिसाबले राख्ने त छुट्टै छ, छँदैछ होइन। त्यो भएको हुनाले अब अहिलेसम्म सामान्यतया त दाईहरूले नै हेरिरहनु भएको छ। अब मलाई पनि अब अहिलेसम्म दाईहरूले नै हेरिदिइरहनु भएको छ भने त्यही हो। घरबाट पठाउनलाई त आमाहरूसँगै हुँदैन, अब कहाँबाट पठाउनु।
आमा के भन्नुहुन्छ?
दाईहरू अब दाजुहरूले नै हो, मैले त त्यही के गर्छु र मलाई त दाजुहरूले नै हो सबै घर धान्ने धान्ने
अहिले चाहिँ तपाईँलाई आफूलाई खर्च मात्रै पुग्दैछ, घरमा आमाहरूलाई दिन ओर्न चाहिँ पुगेको छैन कलाकारिताबाट?
कलाकारिताबाट खर्च पनि पुगेको छैन भन्दा पनि हुन्छ होइन। किन भन्दा अब त्यो अलिकति अब म त अब त्यस्तो धेरै कमाएर चाहिँ त्यो सम्पन्न भएर बस्ने भइसकेको छैन। यदि सक्थिनँ होला हिजोको दिनमा भद्रगोलको दाईहरूले त्यो मलाई आशीर्वाद नदिनु भएको भएर, साथ नदिनु भएको भए त म त त्यो पनि एउटा नाम पनि हुँदैन थियो यहाँसम्म, यतिसम्म चाहिँ। अनि त्यो भएको हुनाले अब भद्रगोलमा काम गरिरहेको छु, त्यहाँबाट एकदम सन्तुष्ट पनि छु होइन। मैले जुन क्यारेक्टर गरेको छु त्यहाँबाट मैले धेरै नाम पनि कमाएको छु। आशा छ भोलिको दिनमा दाम कमाइयो भने बुवा आमालाई चाहिँ पोखरादेखि काठमाडौँको सँगै राखेर चाहिँ प्लेनमा उडाइदिने मन छ।
घुमाउन मन छ है, तपाईँको ठुलो सपना, छोरीको सपना रहेछ होइन। अहिले चाहिँ अब तपाईँलाई अघि भन्नुभयो गाउँमा कति मान्छेले चाहिँ कुरा काट्थे होइन, फिर्ता बोला भन्ने पनि कुरा आउँथ्यो।
आउँथ्यो।
अहिले त्यही मान्छेहरूले चाहिँ तपाईँलाई अनुमतिको मम्मी भनेर पनि कतिले बोलाउँछन् होला है, कस्तो लाग्छ?
अहिले त त्यति झट्टै सोध्न पनि सक्दैनन् कि जस्तो छ कोही दुईजनाले, त्यस्तै हो।
अलि सम्मानै गर्छन् है।
सम्मानै गर्छन्,
एकदम एकदमै।
अब हुन्छ नि काहीँ जाँदा, बजारहरू जाँदा होइन, कतिले चाहिँ अनुमतिको मम्मी भनेर खासखुस खासखुस गरेको सुन्नुहुन्छ कि हुन्न?
किन नसुन्ने।
कस्तो लाग्छ त्यस्तो बेला चाहिँ?
म अब ईश्वर भगवान्को ऊ हो, अब उसले राम्रो गरिदियो भने म खुसी नै छु, मलाई रमाइलो लाग्छ, रमाइलो नै लाग्छ। ठिकै छ, मैले पनि त त्यही हो, आफ्नो खुट्टामा धेरै उ गरेर हिँडो, अन्त अरूको कुरा नसुनो भनेर छोरीहरूलाई पनि भनिरहेको थिएँ र त्यो पनि पुगिरहेको छ, गरिरहेका छन् के अरे, ठिकै रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ है, सबैले चिन्नुहुन्छ, गाउँतिर पनि तपाईँलाई सम्मान पाउनु भएको छ उहाँको नामले पनि होइन। अनुमतिजीलाई चाहिँ कस्तो लाग्छ होइन? पहिला अब वल्लो घर पल्लो घरले पनि देख्छ नि नाच्न गएकी चाहिँ काठमाडौँ भन्नेहरूले, अहिले त तपाईँको वाह वाह नै गर्नुहुन्छ होला, त्यस्तो बेला चाहिँ कस्तो लाग्छ?
म तपाईँलाई एउटा कुरा भन्छु होइन, मैले फर्स्ट इन्टरभ्यूमा पनि मैले यही कुरा भनेको थिएँ कि त्यति बेला मलाई आमाले कुटेकी थिइन् भनेर है। तीजको गीतमा नाच्न जाँदाखेरि त्यो नचाहे हामी ट्युसन पढ्न छोडेर गएको, गाउँको दुईजना साथी र म भएर। अनि नाच्दाखेरि चाहिँ आमाले अब त्यस्तै त्यो अब त्यति बेला भने नि एकदम सानो सोचका मान्छेहरू हुनुहुन्थ्यो, अहिले धेरै परिवर्तन आइसकेको छ। त्यो भएको हुनाले अनि तेरो छोरी त नाच्न गइछ भनेर भन्दाखेरि अनि घर आउँदाखेरि त आमाकै साडी चोरेर लगेको थिएँ नि त मैले त। अनि आमाले पहिला सुरुमा आएर हो कि होइन भनेर अरूको कुरा त सुन्नु भएन, हो कि होइन भनेर बाकसमा हेर्न आउँदा चाहिँ आमाको साडी त्यहाँ थिएन, त्यही भएर आमाले मलाई कुटेकी थिइन् कि।
आमालाई चाहिँ साडी लिएर बा भागी नै कि भन्ने जस्तो लाग्यो कि किन?
होइन, साडी लिएर भाग्ने जमाना त थिएन, अब त्यो अवस्थै थिएन बिचरा भन्नै हुँदैन। त्यो साडीको अरू कसैलाई दिन लग्यो भने कोही दिदीहरू आउँदाखेरि लाएर तिजना जान्थे होलान्, म नि लाउँथिनँ, घर काम गर्दा किन लाउँथेँ र। अनि दिदीहरू लान्थे होलान्, किन कसलाई लगेर दियो होला भनेको। त्यो अवस्था भाग्ने अवस्था थिएन बिचरा, सानै थिए।
कतिको गाउँ चाहिँ कतिको जानुहुन्छ तपाईँ?
गाउँ अहिले त्यति धेरै जान फुर्सद नै पाएन होइन, अब तिहारमा गएदेखि त गएकै छैन भन्दा नि हुन्छ।
अहिले यो भद्रगोल खेलिकन चाहिँ जानुभएको छैन?
भद्रगोल खेलिकन चाहिँ गएको छैन।
साथीभाइ, गाउँको साथीभाइले फोन गरेर अथवा कुरा गर्दा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
एकदमै त्यति बेला उहाँहरूले सम्झेर फोन गर्नुहुन्छ होइन, कस्तो रमाइलो लाग्छ। अब हामीसँगै पढेको साथी यो ठाउँमा पुग्यौ, तिमीले बरु धेरै प्रगति गर्यौ, अझै यसरी नै प्रगति गर्नु भन्नुहुन्छ होइन। होइन, अब मेरो साथीहरू पनि त फेरि कोही पुलिसको लाउरे, कोही आर्मीको लाउरे, कोही इन्डियन लाउरे भएका छन् नि त, तिमी पनि त झन् यो पोजिसनमा पुगेछौ भन्ने हुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
होइन, अहिले त पछिल्लो समय आएर त कलाकारहरूलाई पनि एकदमै धेरै सम्मान होइन, दर्शकहरूले पनि सम्मान दिइराख्नु भएको छ। पहिला जस्तो नाच्न जाँदै अब कहाँ जान्छ कि भन्ने खालको त्यस्तो धारणा चाहिँ अलि कम नै भइसकेको छ होइन। अनि तपाईँलाई चाहिँ त्यो अब भन्नुभयो नि अघि कुन कुन पोजिसनमा पुगेकोहरूले पनि तिमी त मभन्दा माथि नै छौ भन्ने प्रतिक्रिया दिँदा चाहिँ कस्तो लाग्छ?
अब त्यो प्रतिक्रिया दिँदाखेरि अब यसरी दिनुभएको जस्तो लाग्छ। अब हिजोको दिनमा मेरो घरको चाहिँ ब्याकग्राउन्ड स्ट्याटस जुन कमजोर थियो होइन, त्यो भएको हुनाले आज यो स्थानमा पुग्दाखेरि चाहिँ ए त्यो अवस्थाबाट पनि यो अवस्थामा आउन सकिँदो रहेछ भनेर चाहिँ एउटा त्यो दिनु कुरा निकाल्नु भयो होला जस्तो लाग्छ होइन, नत्र त
आमालाई सोध्छु, अब अरू छोरीहरूको बिहा भइसकेको छ?
हजुर।
कान्छी छोरीलाई ज्वाइँ चाहिँ खोज्ने विचार कहिले छ?
अब उसको इच्छा नानी।
सबै उहाँलाई नै छोडिदिनु भएको?
अब मैले छोडिदिएको, उसको इच्छा।
कस्तो खालको ज्वाइँ चाहिँ भएदेखि तपाईँलाई एकदम खुसी हुनुहुन्छ? दर्शकहरूले जान्न चाहनुहुन्छ उहाँलाई कतिले मन पराउनुहुन्छ नि त।
उसको जिन्दगी राम्ररी जाने गरेर कसैलाई भेदभाव नहोस् अनि कसैलाई टच पनि नखाओस् के, त्यति भनेको
होइन, बले अहिले छ नि जुन भद्रगोलमा बले जस्तो खालको श्रीमान पाउनुभयो भने के भन्नुहुन्छ? त्यो क्यारेक्टर जस्तो क्या, बले क्यारेक्टर छ नि जुन उहाँको श्रीमान हुनुहुन्छ नि त, त्यस्तो खालको श्रीमान भेट्नुभयो उहाँले भने के गर्नुहुन्छ?
बले दाइ मेरो बुढा बनाएर खेल्नुहुन्छ नि, त्यस्तै पर्यो भने चाहिँ के अरे
पर्यो भने के गर्नुहुन्छ?
अब उसैले जे गर्छ।
भिरबाट लडाइदिने होइन, कसरी पन्साउँ भन्ने खालको, त्यस्तो खालको।
त्यस्तो भेट आफैले सम्हाल्ने, आफैले गर्ने, अब मैले गर्नु त केही पनि भएन।
आफैले गर्ने भएन।
अनुमतिजीलाई चाहिँ सोध्न चाहन्छु, तपाईँ आफ्नो जिन्दगीमा होइन, आफ्नो जीवनमा जीवन चलाउने पार्टनर चाहिँ कस्तो खालको चाहनुहुन्छ?
यस्तै भनेर सोचिसकेकै अवस्थै छैन कि मलाई फेरि सबैले यही क्वेसन गर्नुहुन्छ, यस्तो गाह्रो लाग्छ नि जवाफ दिनै, सोचिसकेको छैन। अब यस्तो हो, अब हामी यो कलाकारितामा भएको हुनाले मैले भन्दै भन्दै पनि आएको छु, किन भन्दा हत्तपत्त हामीलाई बुझ्ने त्यति सजिलै बुझ्ने खालको हुनु कसैले पनि बुझिदिनुहुन्न। त्यो भएको हुनाले चाहिँ म यो जुन कलाकारिता फिल्डमा छु उसले पनि त्यो मेरो काम हो भनेर म सँगसँगै होइन मेरो कामलाई पनि आवश्यकता दिएर चाहिँ सम्मान गरिदिनु पर्यो होइन। मलाई यो कलाकारिता लाइनमा चाहिँ यो हुँदैन भनेर अब त्यो अब हामी त भनिहालौँ रातको 12-1 बजे 2 बजेसम्म पनि घर आउनुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले अनि त्यो गर्नुहुन्छ। अनि त्यो भएको हुनाले रातको 2 बजे नै घर आउँदा पनि ओहो भनेर मेरो श्रीमती आइपुगिन् भनेर चाहिँ हाँसी हाँसी ढोका खोलिदिनु पऱ्यो क्या, गाली गर्नुभन्दा पनि त्यस्तो बुझ्ने चाहियो भन्न खोजेको समग्रमा।
चाहियो होइन।
हजुर,
अब कति हुन्छ नि त महिला कलाकारहरूको त यस्तै समस्याले गर्दा पनि कति सम्बन्ध विच्छेदहरू भएको घटनाहरू हामीले सुन्न पाइरहेको छौँ होइन। त्यही भएर तपाईँलाई चाहिँ एकदम कलाकारिता बुझ्ने चाहियो होइन,
बुझ्ने चाहियो, बुझ्ने चाहियो, भोलिको दिनमा आएर त्यो समस्या नआओस् होइन। किन भन्दा अब बिहे भनेको जिन्दगीमा एकचोटि गर्ने हो होइन। त्यो भएको हुनाले दुःख सुख बरु जे हुन्छ सँगै गर्न सकिन्छ हैन, बाँड्न सकिन्छ। त्यो भएको हुनाले भोलिको दिनमा चाहिँ सम्बन्धमा दरार नआउने गरी चाहिँ अब बुझिदिनु पर्यो, मैले पनि बुझ्नु पर्यो, उसले पनि मलाई बुझ्नु पर्यो।
सबै कुरा एकदम पर्फेक्ट होइन, तर पनि तपाईँले त्यो पर्फेक्ट हुँदाहुँदै पनि कलाकारिता छोड्नुपर्ने एकदम पर्फेक्ट मान्छेको प्रस्ताव आयो तपाईँलाई, तर कलाकारिता लाइन चाहिँ छोड्नुपर्ने स्थिति आयो सुरुमै भने होइन, बिहा गर्दैखेरिको प्रस्तावमा त्यस्तो खालको आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
बिहे नै नगर्ने।
तपाईँलाई एकदम कलाकारितामै आफ्नो जिन्दगी।
म कलाकारितामा मैले यति यो मेरो आफ्नो गहना काट्नु भनेको सबैले बुझिदिनु भएको छ कि यसलाई कलाकारिताप्रति कति माया छ र यसलाई कति लगाव छ भन्ने कुरा होइन। आज म यो गर्न सक्छु भने त्यो प्रस्तावलाई पनि त टुङ्गाउन सक्छु नि, यदि मलाई कसैले बुझिदिनु भएन भने त होइन। त्यो भएको हुनाले म त पहिला मेरो कलाकारिता नै हुन्छ, मेरो कलाकारिता, मेरो बुवा आमा, अनि त्यसपछि मात्रै भोलि मेरो आफ्नो पर्सनल जिन्दगी होला सायद।
त्यही भएर तपाईँले चाहिँ तपाईँलाई बुझ्ने कलाकारितामा चाहिँ कन्टिन्यू गर्न दिने खालको चाहिँ श्रीमान चाहियो होइन। दर्शकहरूले पनि एकदम ध्यान दिनुहोस्, उहाँलाई चाहिँ कोही प्रस्ताव गर्ने विचारमा हुनुहुन्छ भने त्यो सबै क्वालिटी चाहिँ पुरा हुनु पर्यो है।
त्यस्तो भन्नु, त्यस्तो अब विचार।
हाम्रो यो एभरेस्ट अनलाइनको तर्फबाट होइन, टेलिभिजनको तर्फबाट आमालाई हामीले सानो उपहार, माता तीर्थ औँसी पनि आउँदैछ नि त वैशाखमा, भेट हुँदैन होइन, त्यही भएर आमालाई चाहिँ हामीले सानो उपहार दिँदैछौँ।
ल धन्यवाद, धन्यवाद भन सबैलाई, उहाँलाई उहाँलाई
धन्यवाद।
हुन्छ आमा, अब घुम्न आउनु भएको छ काठमाडौँ होइन, घुम्न आज घुम्ने दिन थियो होला र पनि हाम्रो टेलिभिजनलाई हामीलाई समय दिनुभयो। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, टेलिभिजनलाई अनुमतिजी कस्तो होस् भन्ने चाहनुहुन्छ, दर्शकहरूले कसरी हेरिदिनुहोस् भन्ने चाहनुहुन्छ?
एकदम राम्रो होस्, राम्ररी एकदम दर्शकहरू छोराछोरीलाई राम्रो होस्, राम्ररी चलोस्, सधैँ यस्तो रमाइलो देख्न पाऊँ।
छोरीलाई अझै धेरै प्रगति गरेको देख्न
अझै धेरै सबैले, छोरीले मात्रै गरेर नि कहाँ हुन्छ र, सबैजनाले धेरै प्रगति आउँदा जाँदा नि सुन्न पाऊँ, टेलिभिजनमा नि हेर्न पाऊँ, यही छ खुसी।
अनुमतिजीलाई पनि अन्तिममा चाहिँ होइन, हाम्रो दर्शकहरूलाई केही भन्न मन छ भने आज यहीँबाट भन्नु।
एभरेस्ट अनलाइनको तर्फबाट आमालाई यति राम्रो उपहार आयो नि त, मैले त अहिलेसम्म 7 वर्ष भयो कलाकारितामा आएको, यस्तो उपहार मैले अहिलेसम्म एकचोटि पनि पाएको छैन। आमाले त पहिलो दिनमै पाइसकेन होइन। त्यही भएर एभरेस्ट अनलाइन टिभीलाई चाहिँ एकदम धेरै thank you very much. अनि अब त्यही हो, सधैँभरि मेरो दर्शकहरूले यसरी नै माया गरिदिनु भएको छ र भोलिको दिनमा पनि अझभन्दा यो धेरै झन् बढी माया गरिदिनु होला भन्न चाहन्छु।
Everest Online Television, a space to indulge yourself.